नमस्ते दर्शक तथा मेरा शुभचिन्तकहरू, आज मैले प्रिपोजिसन इन, अन र एटको प्रयोगको बारेमा देउडा गीत ल्याएर तपाईँहरू सामु प्रस्तुत भएको छु। यो प्रिपोजिसनको भाग एक हो र अन्य भागहरूमा अन्य प्रिपोजिसनहरूको बारेमा भिडियो बनाउने छु। मेरा गीतहरूलाई रमाइलोको रूपमा लिनुभन्दा पनि सिकाइको माध्यमको रूपमा लिनुहोला र रमाइलो साथसाथै तपाईँले ग्रामरहरू सिक्न सक्नुहुनेछ। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र मन परे लाइक पनि गरिदिनु होला। यसका साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि मेरा प्रत्येक भिडियोहरू तपाईँले हेर्न पाउनुहुनेछ र मेरो भिडियोबाट केही कुराहरू सिक्न सक्नुहुनेछ। मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। मैले अगाडि अन एन्ड एट र इनको बारेमा पढाएको छु र अन्त्यमा गीत पनि प्रस्तुत गरेको छु। युज अफ इन, इनको प्रयोग, यिनलाई कुन ठाउँमा र कसरी र कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा हामी अहिले सिक्न गइरहेका छौँ र यसलाई ध्यान दिनुहोला। र फर्स्ट नम्बरमा मन्थका नेमहरूको अगाडि, the name of मन्थका अगाडि इनको प्रयोग गरिन्छ। र सेकेन्ड नम्बरमा इयरको अगाडि, सालको अगाडि पनि इनको प्रयोग गरिन्छ। र थर्ड नम्बरमा पिरियड अफ टाइम, समयको अवधिको अगाडि पनि इनको प्रयोग गरिन्छ। र फोर्थ नम्बरमा सेन्चुरी अथवा शताब्दीको नामको अगाडि, शताब्दीको अगाडि यिनको प्रयोग गरिन्छ। र फिफ्थ नम्बरमा डिकेड अथवा दशकको अगाडि पनि यिनको प्रयोग गरिन्छ। र सिक्स्थ नम्बरमा सिजन अथवा ऋतुको अगाडि, ऋतुका नामको अगाडि यिनको प्रयोग गरिन्छ। र सेभेन्थ नम्बरमा यिनलाई the plus parts of day अथवा दको पछाडि पार्ट्स अफ डे आयो भने त्यतिखेर पनि यिनको प्रयोग गरिन्छ। र बिग प्लेसहरू, ठुलो ठाउँको अगाडि पनि यिनको प्रयोग गरिन्छ। अब उदाहरणसहित हेरौँ। पहिलो नम्बरमा भनेको थिएँ मैले मन्थको अगाडि यिनको प्रयोग गरिन्छ। For example in April, in March, in Baisakh, in Asoj, in October etcetera. इयरको नामको अगाडि, इयरका अगाडि पनि, सालको अगाडि पनि यिनको प्रयोग गरिन्छ। For example in 2073, in 2009, in 1930 etcetera. र पिरियड अफ टाइमको अगाडि र समयको अवधिको अगाडि पनि यिनको प्रयोग गरिन्छ। For example in 20 minutes, in 30 hours, in 5 second, in 3 days etcetera. र फोर्थ नम्बरमा सेन्चुरीको अगाडि, शताब्दीका नामको अगाडि, शताब्दीको अगाडि पनि यिनको प्रयोग गरिन्छ। For example in 21st century, in 17th century, in 13th century etcetera. Fifth नम्बरमा, फाइभ नम्बरमा डिकेड्सको नामको अगाडि पनि इन प्रयोग गरिन्छ भनेको थिएँ मैले। ध्यान दिएर सुन्नुहोला। For example in 1940, in 2010, in 1890 etcetera. र सिक्स्थ नम्बरमा सिजनको अगाडि, कुनै पनि ऋतुका नामको अगाडि पनि यिनको प्रयोग गरिन्छ। For example in summer, in autumn, in spring, in winter etcetera. Seventh नम्बरमा the plus parts of day, दको पछाडि पार्ट्स अफ डे, दिनका भागहरू आयो भने त्यतिखेर पनि यिनको प्रयोग गरिन्छ। For example in the morning, in the evening, in the afternoon etcetera. र एट नम्बरमा बिग प्लेस, ठुला ठाउँको अगाडि यिनको प्रयोग गरिन्छ। हुन त ठाउँको अगाडि एटको पनि प्रयोग गरिन्छ, तर सानो ठाउँ अथवा कुनै पनि निश्चित ठाउँको अगाडि एटको प्रयोग गरिन्छ। त्यो हामी पछि एटको प्रयोगको बेला हामी सिक्नेछौँ। र अहिले ठुलो ठाउँको र ठाउँको अगाडि हामीले इनको प्रयोग गर्छौँ। For example in Kathmandu, in Pokhara, in Nepal, in Japan, in Humla, in Banke etcetera. Use of on, अनको प्रयोग, अनलाई कतिखेर प्रयोग गरिन्छ अथवा कुन ठाउँमा प्रयोग गरिन्छ भन्ने कुरा हामी यता पढ्न गइरहेका छौँ। र पहिलो नम्बरमा डे अफ विक, हप्ताका दिनको अगाडि अनको प्रयोग गरिन्छ। र दोस्रो नम्बरमा डेटको अगाडि, र तेस्रो नम्बरमा स्पेसिफिक पार्ट अफ डे, दिनका निश्चित भागहरूको अगाडि। फोर्थ नम्बरमा ओकेजन्स स्पेसल डे, कुनै पनि विशेष दिनहरू र उत्सवहरूको अगाडि पनि अनको प्रयोग गरिन्छ। र फाइनलमा, लास्टमा फाइभ नम्बरमा broadcasting invention, the medium of broadcasting, कुनै पनि प्रसारणका माध्यमहरूको अगाडि पनि अनको प्रयोग गरिन्छ। र अब उदाहरणसहित र अन कतिखेर प्रयोग गरिन्छ भन्ने बारेमा सिकौँ। पहिलो नम्बरमा मैले भनेको थिएँ डे अफ विकको अगाडि अनको प्रयोग गरिन्छ। डे अफ विक भन्नाले हप्ताका दिनहरू। For example on Sunday, on Monday, on Tuesday, on Thursday, on Friday, on Saturday etcetera.
सेकेन्ड नम्बरमा मैले भनेको थिएँ कि डेट अथवा कुनै पनि गते अथवा तारिकको अगाडि पनि अनको प्रयोग गरिन्छ। अब उदाहरणबाट केही क्लियर हौँ। For example, on 11th July, on 23rd Baisakh, on 5th June। र त्यसपछि स्पेसिफिक पार्ट अफ डे, कुनै पनि निश्चित दिनका भागको अगाडि पनि अनको प्रयोग गरिन्छ। For example, on Sunday evening, on Saturday afternoon, on Friday morning। र फोर्थ नम्बरमा अकेजन्स अथवा स्पेसल डे, कुनै पनि निश्चित दिनहरू अथवा कुनै पनि सरी विशेष दिनहरू र कुनै पनि उत्सवहरूको अगाडि पनि अनको प्रयोग गरिन्छ। For example, on birthday, on name keeping day, on Father's Day etcetera। Fifth नम्बरमा ब्रोडकास्टिङ इन्भेन्सन अथवा मिडियम अफ ब्रोडकास्टिङ, कुनै पनि प्रसारणका माध्यमहरूको अगाडि पनि अनको प्रयोग गरिन्छ। र for example, on radio, on TV, on telephone etcetera। Use of at, एटको प्रयोग, एटलाई कुन ठाउँमा र कतिखेर प्रयोग गरिन्छ भन्ने कुरा हामी यहाँ पढ्न गइरहेका छौँ। राम्रोसँग ध्यान दिएर सुन्नुहोला। पहिलो नम्बरमा कुनै पनि स्पेसिफिक प्लेस अथवा स्मल प्लेस, कुनै पनि निश्चित ठाउँ अथवा कुनै पनि सानो ठाउँमा अथवा सानो ठाउँको अगाडि एटको प्रयोग गरिन्छ। र सेकेन्ड नम्बरमा होलिडे पिरियड, कुनै पनि बिदाका दिनको अवधिको अगाडि पनि एटको प्रयोग गरिन्छ। र थर्ड नम्बरमा मिल टाइम, कुनै पनि खाना खाने समय, त्यसको अगाडि पनि एटको प्रयोग गरिन्छ। र अर्को सेलिब्रेसन अथवा फेस्टिभल, कुनै पनि चाडपर्व, त्यस्तोको अगाडि पनि एटको प्रयोग गरिन्छ। र फिफ्थ नम्बरमा छ एज अथवा उमेरको अगाडि पनि एटको प्रयोग गरिन्छ। र अर्को टाइम अफ क्लक, घडीले देखाउने समयको अगाडि पनि एटको प्रयोग गरिन्छ। अब एट कुन कुन ठाउँमा कसरी प्रयोग गरिन्छ त, अब उदाहरणसहित प्रष्ट तरिकाले बुझौँ, ध्यान दिएर सुन्नुहोला। र पहिलो नम्बरमा मैले भनेको थिएँ कि एट स्पेसिफिक प्लेस अथवा स्मल प्लेसमा प्रयोग हुन्छ। For example, at the station, at the door, at the bus park, at the window, at the airport, at my office। यिनीहरू जुन स्पेसिफिक प्लेस र स्मल प्लेसहरू हुन्। र त्यसपछि टु नम्बरमा होलिडेको पिरियडको अगाडि, कुनै पनि बिदाको समयको अवधिको अगाडि पनि एटको प्रयोग गरिन्छ। For example, at Christmas, at Dashain, at Tihar etcetera। र थर्ड नम्बरमा मिल टाइम, कुनै पनि खाना खाने समयको अगाडि पनि एटको प्रयोग गरिन्छ। For example, at lunch time, at dinner time, at breakfast time। र यिनीहरूको अगाडि पनि एटको प्रयोग गरिन्छ। यिनीहरू मिल टाइमहरू हुन्। र त्यसपछि फोर्थ नम्बरमा सेलिब्रेसन अथवा फेस्टिभल, कुनै पनि चाडपर्वको अगाडि पनि एटको प्रयोग गरिन्छ। For example, at Dashain, at Tihar, at Eid etcetera। र यस्तै गरी फाइभ नम्बरमा चाहिँ एजको अगाडि, उमेरको अगाडि पनि एटको प्रयोग गरिन्छ। For example, at the age of 5, at the age of 20, at the age of 30 etcetera। र सिक्स नम्बरमा छ टाइम अफ क्लक, कुनै पनि घडीले देखाउने समय, घडीको समयको अगाडि पनि एटको प्रयोग गरिन्छ। For example, at 4 o'clock, at 8:30, at quarter to 10 etcetera। अब देउडा गित मार्फत इन, अन र एटको प्रयोग लय हालेर गाउन कोसिस गर्नुहोला। युज अफ इन, इनको प्रयोग। शताब्दी, वर्ष, महिना र ऋतुका नाम आए, शताब्दी, वर्ष, महिना र ऋतुका नाम आए, दिनका भाग र दशक हुँदा यिन नामयोगी लाए, दिनका भाग र दशक हुँदा यिन नामयोगी लाए। शताब्दी, वर्ष, महिना र ऋतुका नाम आए, शताब्दी, वर्ष, महिना र ऋतुका नाम आए, दिनका भाग र दशक हुँदा यी नामयोगी लाए, दिनका भाग र दशक हुँदा यी नामयोगी लाए। समयको अवधि र महिना र सहर, समयको अवधि र महिना र सहर, ठुला ठाउँ र रङ आएमा यिनको प्रयोग गर, ठुला ठाउँ र रङ आएमा यिनको प्रयोग गर। समयको अवधि र महिना र सहर, समयको अवधि र महिना र सहर, ठुला ठाउँ र रङ आएमा यिनको प्रयोग गर, ठुला ठाउँ र रङ आएमा यिनको प्रयोग गर। युज अफ अन, अनको प्रयोग। दिनहरू र उत्सव अनि गतेका नामहरू, दिनहरू र उत्सव अनि गतेका नामहरू बारेमा भन्ने अर्थमा अनको प्रयोग गरौँ, बारेमा भन्ने अर्थमा अनको प्रयोग गरौँ। दिनहरू र उत्सव अनि गतेका नामहरू, दिनहरू र उत्सव अनि गतेका नामहरू बारेमा भन्ने अर्थमा अनको प्रयोग गरौँ, बारेमा भन्ने अर्थमा अनको प्रयोग गरौँ। प्रसारणका माध्यमहरू स्पेसल डे हुँदा, प्रसारणका माध्यमहरू स्पेसल डे हुँदा अनको प्रयोग हुनुपर्छ चिर सतह छुँदा, अनको प्रयोग हुनुपर्छ चिर सतह छुँदा।
प्रसारणका माध्यमहरू स्पेसल डे हुँदा, प्रसारणका माध्यमहरू स्पेसल डे हुँदा अनको प्रयोग गर्नुपर्छ चिज सतह छुँदा, अनको प्रयोग गर्नुपर्छ चिज सतह छुँदा। युज अफ एट, एटको प्रयोग। निश्चित अनि सानो स्थान घडीको समय, निश्चित अनि सानो स्थान घडीको समय एटको प्रयोग गर्नुपर्छ चाड र उमेर भए, एटको प्रयोग गर्नुपर्छ चाड र उमेर भए। निश्चित अनि सानो स्थान घडीको समय, निश्चित अनि सानो स्थान घडीको समय एटको प्रयोग गर्नुपर्छ चाड र उमेर भए, एटको प्रयोग गर्नुपर्छ चाड र उमेर भए। बिदाको अवधि अनि खानाको समय, बिदाको अवधि अनि खानाको समय एटको प्रयोग गर्नुपर्छ सुपरलेटिभ भए, एटको प्रयोग गर्नुपर्छ सुपरलेटिभ भए। बिदाको अवधि अनि खानाको समय, बिदाको अवधि अनि खानाको समय एटको प्रयोग गर्नुपर्छ सुपरलेटिभ भए, एटको प्रयोग गर्नुपर्छ सुपरलेटिभ भए। पार्ट्स अफ डेमा अथवा दिनका भागहरूमा तीनवटै प्रिपोजिसनहरू लाग्छन्। अब हेरौँ कुन कुन अवस्थामा कुन प्रिपोजिसन लाग्छ त। अब कुन अवस्थामा अन लाग्छ, कुन अवस्थामा इन लाग्छ र कुन अवस्थामा एट लाग्छ। अब देउडा गित मार्फत सुन्नुहोला। The plus parts of day आए नामयोगी इन गरौँ, the plus parts of day आए नामयोगी इन गरौँ, बारका नाममा दिनका भाग अनको प्रयोग गरौँ, बारका नाममा दिनका भाग अनको प्रयोग गरौँ। नाइट नुन र मिडनाइट भएमा ए नामयोगी भरौँ, नाइट नुन र मिडनाइट भएमा ए नामयोगी भरौँ।